परराष्ट्र मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री प्रदीप कुमार ज्ञवालीले डब्ल्युएचओले नेपाल लगायत दक्षिण एसियाका 5 मुलुक कोरोना प्रभावित भएकाले आगामी अप्रिल 2 देखि 4 सम्म हुने पहिलो सगरमाथा संवाद स्थगित गरिएको बताउनुभयो। जलवायु परिवर्तनबारे विश्वलाई सन्देश दिने उद्देश्यले हुन लागेको सगरमाथा संवाद स्थगन गरिएको हो।
धेरै सकारात्मक थियो, तर पनि मुलुकको र नागरिकहरूको स्वास्थ्यभन्दा ठुलो कुरा त अरू केही हुने कुरा भएन। त्यसो भएको हुनाले केही समयलाई यसलाई चाहिँ स्थगन गर्ने, एउटा उपयुक्त समय हेरेर फेरि गर्ने गरी यो सिफारिस गर्नु उपयुक्त हुन्छ भनेर हाम्रो कोर ग्रुपले पनि त्यही निष्कर्ष निकालेको थियो र त्यही अनुसार अहिले हामीले सगरमाथा संवादको अप्रिल 2 देखि 4 सम्म हुने प्रस्तावित पहिलो श्रृङ्खलालाई स्थगन गरेको जानकारी यहाँहरूलाई गराउनको निम्ति।
मन्त्री ज्ञवालीले अति आवश्यक काम बाहेक कोरोना प्रभावित चीन लगायत अन्य मुलुकमा यात्रा नगर्न ट्राभल एडभाइजरी जारी गरिएको बताउनुभयो। विश्वको संवेदनशील क्षेत्रमा अध्ययन वा कुनै कामको सिलसिलामा विदेश नजान सरकारले आग्रह गरेको छ।
कोही पनि इम्युन रहेन। हामी जुन जुन बाटो हिँड्छौँ प्रायः सबै ठाउँहरूमा सङ्क्रमण देखिएको हुनाले त्यसमा सतर्क रहन नेपालीहरूलाई पनि हामीले ट्राभल एडभाइजरी जारी गरेका छौँ।
त्यस्तै फरक प्रसङ्गमा मन्त्री ज्ञवालीले सरकारले छिमेकी देशमा उच्च राजनीतिक नेतृत्वको तर्फबाट राजदूत पठाउन चीनका लागि नेपाली राजदूत लीलामणि पौड्याललाई नेपाल फिर्ता बोलाएको बताउनुभयो। फिर्ता बोलाइएका राजदूत पौड्यालको निष्ठा र छविमा शङ्का नगरेको मन्त्रीको तर्क छ। छिमेकी राष्ट्रका राजदूतमा उच्च राजनीतिक नेतृत्वका तर्फबाट राजदूत पठाउँदा राम्रो हुन्छ भन्ने निष्कर्षमा पुगेकै कारण पौडेललाई फिर्ता बोलाइएको बताउनुभयो।
छिमेकी मुलुकहरूमा सम्भव भएसम्म उच्च तहको राजनीतिक प्रतिनिधित्व गराउनु उपयुक्त हुन्छ, जसले हामीलाई काम गर्नको लागि बढी सजिलो हुन्छ। बस यसको प्रयोजन यति मात्रै हो। उहाँको कार्य सम्पादनमाथि, उहाँको निष्ठामाथि कहीँ कतै प्रश्न छैन। परराष्ट्र मन्त्रालयले त्यस सम्बन्धमा कुनै त्यो प्रश्न उठाएको छैन। ब्युरोक्रेसीभित्रको एउटा सफल मान्छे, निष्ठावान मान्छे हो।
मन्त्री ज्ञवालीले नेपालबाट दुबई हुँदै बहराइन जान लागेका 30 नेपालीलाई रोकिएको बताउनुभयो। क्यामेरामा प्रमन डङ्गोलका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।